डायसमा बस्नुभएका नेतागणहरू, उपस्थित पत्रकार साथीहरू र सम्पूर्ण महिला तथा सज्जनवृन्द, सबभन्दा पहिला लेनिनले एउटा उक्ति भन्नुभएको छ, "If you do not interfere with politics, politics will interfere into your life." यदि राजनीतिलाई हस्तक्षेप गर्नु भएन, गर्न सक्नु भएन भने राजनीतिले तपाईँको जीवनलाई हस्तक्षेप गरिदिन्छ भन्नुभयो। र यो एउटा अन्तरालमा, एउटा समयको चक्रमा मेरो जिन्दगीमाथि धेरै ठुलो राजनीति भयो। र यदि मलाई सोसियल मिडियाहरूमा पनि थुप्रै हिजो अस्तिदेखि मैले धेरै कमेन्टहरू पढिरहेको छु। कोहीले ए राम्रो गर्नुभयो, तपाईँ अगाडि बढ्नुहोस् भन्नुभएको छ, कोहीले किन जानुभएको छ, तपाईँ जानै हुँदैन थियो, ए विभिन्न खालका चाहिँ टिका टिप्पणीहरू भइरहेछन्। त्यसको जवाब म यही दिन चाहन्छु, किनभने म राजनीतिमा आउनको लागि म आफूलाई प्रशिक्षित गरेको मान्छे थिएन। मुलुकको एउटा महत्त्वपूर्ण जिम्मेवारी भएको इन्स्टिट्युसनमा महत्त्वपूर्ण योगदान दिएर यो जीवन मुलुकप्रति समर्पित गरेको एउटा सिपाही हुँ। हिजोसम्म म सिपाही थिएँ, तर राजनीतिले यस्तो सिचुएसन बनाइदियो, परिस्थितिले यस्तो मोड लियो कि मैले राजनीतिलाई नअँगालियो भने मेरो अस्तित्वमाथि प्रश्न चिन्ह खडा हुने। र मैले मेरो अस्तित्व जोगाउनको लागि, मेरो मुलुकको लागि मैले हिजो दिएको योगदान, जुन स्पिरिट, जुन स्किल, जुन मेहनतका साथ मैले दिएको छु, त्यो मेहनत एउटा यसमा फोरम चेन्ज गराएको छु मैले, प्लेटफर्म मेरो चेन्ज भएको छ। त्यो उत्साह, त्यो उमङ्ग र त्यो मुलुकप्रतिको मेरो समर्पण कदापि कम हुने छैन, बरु बढ्नेछ। र राज्य भनेको एउटा अभिभावक हो भनेर चाहिँ आम रूपमा मानिन्छ। एउटा सभ्य समाजमा, सभ्य राष्ट्रमा, डेमोक्रेटिक सोसाइटीमा राज्य भनेको अभिभावक। राज्यले आफ्ना नागरिकहरूमाथि बराबरको, कानुन बमोजिमको बराबरको चाहिँ व्यवहार गर्नुपर्छ। अभिभावकले आफ्नो बच्चाहरूमाथि, आफ्नो समर्पणमा, आफ्नो संरक्षणमा रहेका नागरिकहरूलाई बराबर र त्यही अनुसारको चाहिँ व्यवहार गर्नुपर्छ, जुन ममाथि भएन। र मलाई सोधिन्छ, किन तपाईँ राज्यको विरुद्धमा अदालत जानु? ए बाबा, मलाई अन्याय परेपछि संविधानले भनेको छ, तिमीलाई अन्याय पऱ्यो भने अदालत छ, अदालतमा जाऊ, न्याय माग्न जाऊ भने। र मैले न्याय माग्न जानु अन्याय हो? यो प्रजातन्त्रको सुन्दरता, हाम्रो सेपरेसन अफ पावर छ, तर सेपरेसन अफ पावर अन्तर्गतको आफ्नो आफ्नो इन्स्टिट्युसनहरूका आफ्ना आफ्ना काम कर्तव्यहरू, अधिकारहरू छन्, जसले डेमोक्रेसीलाई अगाडि बढाउनलाई कन्ट्रिब्युसन गरिरहेको हुन्छ, मुलुकलाई अगाडि बढाउनलाई कन्ट्रिब्युसन गरिरहेको हुन्छ। त्यसै अन्तर्गत मैले आफ्नो अन्याय सहेर बस्नु पनि अपराध सहनु बराबरै हो। मैले अन्याय सहे भने अरू त्यस्ता कैयौँ अन्याय सहनेहरू होला, हुन पुग्ला। अनि म जस्तो शिक्षित प्रशिक्षित, देश विदेश संसार घुमेको बुझेको, मैले पोलिटिक्स पनि बुझेको छु, मैले दर्शन बुझेको छु, समाजशास्त्र बुझेको छु, मैले इकोनोमिक्स बुझेको छु। र मैले आफूलाई यसरी अन्यायमा पर्दाखेरि चुप लाएर बस्यो भने तमाम करोडौँ अन्यायमा परेका, लाखौँ अन्यायमा परेका नागरिकहरूको के हालत होला भनेर आज म नेकपा एमालेको ब्यानरमा उभिएको छु। र एउटा थुप्रै लाखौँ यो मुलुकमा अन्यायमा परेका नागरिकहरू छन्, उचनिचमा परेका नागरिकहरू छन् र त्यो पीडामा परेका नागरिकहरू छन् र उहाँहरू सबैको एउटा प्रतिनिधि पात्रको रूपमा म यहाँ उभिएको छु। र आज म यही मञ्चबाट ती तमाम लाखौँ जो पीडामा परिराख्नु भएको छ, जो चाहिँ जसमाथि उचनिच छ, भेदभाव भएको छ, अन्याय परेका त्यस्ता साथीहरूलाई हामी सँगै मिलेर एमालेको ब्यानर, त्यो पार्टीको आदर्शको मुनि बसेर यो मुलुकलाई अगाडि बढाउन आह्वान गर्छु र ती तमाम साथीहरूलाई मोलबन्द हुन पनि अनुरोध गर्छु। र अब किन फेरि पोलिटिक्समा जानु थियो भने किन एमालेमा गएको भन्ने पनि छ, त्यो पनि फेरि त्यसको पनि जवाब मैले दिनुपर्ने अवस्था छ। किन सोसियल मिडियामा एकदमै एक्टिभली साथीहरूले मलाई सोधिराख्नु भएको छ, म पनि फलो गर्छु त्यसलाई। र अब किन चाहिँ एमालेमा मात्रै जानुपर्ने अवस्था किन भयो भनेपछि एमालेको जुन आदर्श छ, जुन भिजन छ, जुन सोच छ र एमाले जुन दिशा दिएको छ मुलुकलाई, ऐतिहासिक व्यक्तित्व भएका नेताहरूले लिड गरेको यो चाहिँ पार्टी हो। यहाँ बसेपछि हामी जस्ता केही गरौँ राज्यको लागि, मुलुकको लागि केही गरौँ, यो समृद्धिको लागि चाहिँ नि अगाडिका बाटोहरू खोलौँ भन्ने त्यो आकाङ्क्षा राख्ने मान्छेहरूलाई यो पार्टीले प्रशस्त पोटेन्सियलहरू दिएको छ, प्रशस्त सम्भावनाहरू दिएको छ। अरू कुनै यस्तो पार्टी छैन जहाँ देखाउँदाखेरि डेमोक्रेटिक मुहार छ तर उनीहरूभित्र अनडेमोक्रेटिक छ। यो पार्टीले मात्रै यो समाजवादको वैज्ञानिक विश्लेषण गर्न सक्छ, विश्लेषण गरेको छ। यसलाई अगाडि लिएर जाँदाखेरि हाम्रो जीवन पद्धति परिवर्तन गर्ने सवालमा अब विकासका अवधारणाहरू परिवर्तन भइरहेका छन्। करिब भौतिक संरचनाहरू मात्रै बनाएर मानव सभ्यता अगाडि बढ्दैन, समृद्धि अगाडि बढ्दैन भन्ने सोचको विकास भइरहेको अवस्थामा यो पार्टीले मात्रै नयाँ डाइमेन्सन दिन सक्छ, यो पार्टीले मात्र विकासका नयाँ अवधारणाहरू अगाडि ल्याउन सक्छ र समाजवादको वैज्ञानिक विश्लेषण यसले मात्रै गर्न सक्छ भन्ने मेरो ठम्याइ भएको कारणले म पार्टीमा। र फेरि एउटा कुरा के पनि हो भने मान्छेले त्यो जीवनमा आफ्नो ठाउँबाट योगदान गर्ने हो, योगदान गर्दै जाने हो। अनि जाँदाखेरि मान्छेले आफ्नो उत्तरार्धमा चाहिँ के सोध्छ अरे भनेपछि तिनवटा कुरा सोध्छ। Did I live? के मैले जीवन बाँचेँ त? सही अर्थमा मैले जीवन बाँचेँ कि बाँचेन? मेरो जीवनका मेरा मर्यादाहरू मैले उल्लङ्घन गरेँ कि गरेन? मैले गर्ने कर्तव्य र उत्तरदायित्वहरू हुबहु रूपमा गरेँ कि गरेन? त्यसको सेटिस्फ्याक्सन मलाई छ कि छैन भनेर सोध्छ अरे मान्छे। Did I live? के म बाँचेँ सही अर्थमा भने। अर्को did I love? के मैले जीवनलाई माया गरेँ, मैले मेरो राज्यलाई, राष्ट्रलाई माया गरेँ, मेरो मातृभूमिलाई माया गरेँ, मेरो पर्यावरणलाई माया गरेँ र सही अर्थमा मैले ट्रु लभले इम्प्रेस गरेर बाँचेँ कि बाँचेन भनेर सोध्छ। र तेस्रो चाहिँ did I mean it? र मेरो बाँच्नुको के अर्थ रह्यो कि रहेन? र यो तिनवटै प्रश्नको जवाब खोज्ने सिलसिलामा मैले नेकपा एमाले मात्र एउटा यस्तो छहारी देखेँ जहाँ गौरव छ, जहाँ सम्भावनाहरू छ, जहाँ भविष्य सुदूर भविष्य उज्जवल छ। र अहिले मात्र ऐतिहासिक राष्ट्रका जीवनमा ठुल्ठुला ऐतिहासिक मोडहरू आउँछन्। र अहिले यही समयमा यो संयोग पनि हो, म पनि एउटा यसको चाहिँ नि यो ठुलो बहावको एउटा चाहिँ नि भन्नुहोस् न, एउटा चाहिँ नि एक्टरको रूपमा चाहिँ नि आफूलाई प्रस्तुत गर्ने अवसर, ऐतिहासिक अवसर प्राप्त गरेँ मैले। र यो नेपालको पोलिटिक्समा एउटा महत्त्वपूर्ण ऐतिहासिक घटना घट्यो र इतिहासमा बिरलै यस्ता घटनाहरू घट्दछन् र एउटा सामान्य नेताले सामान्य प्रकारले गरेको जस्तो देखिन्छ, तर यस्ता निर्णयहरूले उहाँहरूलाई युग पुरुष बनाइदिन्छ। र यस पार्टीका अध्यक्ष ज्यूको इनिसिएटिभमा र नेकपा माओवादी केन्द्रका अध्यक्षज्यूको इनिसिएटिभमा त्यहाँ नम्बर अफ लिडर्सहरू बसेर जुन राजनीतिलाई एउटा नयाँ आयाम, नयाँ डाइरेक्सन दिने एउटा निर्णय जुन भएको छ, यो नेपालको इतिहासमा सबैभन्दा महत्त्वपूर्ण घटना, राजनीतिक घटना। र यसको लागि म उहाँहरूलाई मुरी मुरी बधाई दिन चाहन्छु, किनभने मुलुकको माया छ हामीलाई। हामी पनि चाहन्छौँ कि राजनीतिक स्थायित्व होस्, राजनीतिक स्थायित्व बिना प्रगति सम्भव छैन। अब हामी आर्थिक आन्दोलनमा जानुपर्छ, हामीले आर्थिक समृद्धि प्राप्त गर्नुपर्नेछ र त्यसको लागि राजनीतिक स्थायित्वको आवश्यकता छ। र यहाँबाट अब यो मोडबाट अब अर्का पार्टीका साथीहरू पनि अब हामी मोर्चा बनाउनु पर्यो भन्ने प्रकारले आइराख्नु, which is good, we welcome that. आउनुहोस्, जनताको साथ माझमा जाउँ, हाम्रा आफ्ना कुराहरू राखौँ, आफ्ना मिसन राखौँ, भिजन राखौँ, हाम्रो आफ्ना चाहिँ नि मार्गचित्रहरू प्रस्तुत गरौँ र म जनताको हार्ट एन्ड माइन्ड जितेर राज्य गरौँ, 5 वर्ष गरौँ र आफ्नो आफ्नो भिजनलाई इम्प्लिमेन्ट गर्न सकौँ। त्यसरी मात्रै हामीले मुलुकलाई परिवर्तन गर्न सक्छौँ। र अहिले 21औं शताब्दीको यो आवश्यकता हो। चीन र भारत जस्ता मुलुकहरू जसरी अगाडि फड्को मारिरहेका छन्, हामी सुतेर, हामी राजनीतिक पार्टीहरू एकअर्कामा झगडा गरेर र एकअर्कामा बिक्रिङ गरेर समय वेस्ट गर्ने अवस्था छैन। इतिहासले हामीलाई माफ गर्नेछ। त्यही कारण यो ऐतिहासिक एउटा जुन चाहिँ घटना चाहिँ घटेको छ, त्यसको निर्णय जुन नेताहरूले लिनुभएको छ, इतिहासले उहाँहरूलाई युग पुरुषको रूपमा प्रतिस्थापित गर्नेछ भन्ने मलाई विश्वास छ। र म साथीहरूले धेरै अपेक्षा गर्नुभएको छ मबाट। अब मेरो प्लेटफर्म प्राप्त भएको छ। आउँदो दिनहरूमा म मेरा घटनाहरू, मेरा भन्नुहोस् न, मेरा कथाहरू म तपाईँहरूलाई सुनाउँदै जान्छु, सेयर गर्दै जान्छु र म इन्सपायर गर्दै जान्छु तपाईँहरूलाई। यो मुलुक हाम्रो हो, हामी माया गर्छौँ, प्रेम गर्छौँ यो मुलुकलाई र यो मुलुकको लागि हामी काम गर्छौँ र युनाइटेड भएर काम गर्छौँ। र नेकपा एमाले मात्र एउटा यस्तो पार्टी हो जसले एउटा नयाँ डिरेक्सन दिन सक्छ, जो आशाको केन्द्र हो करोडौँ जनताहरू। हेर्नुहोस्, आज तपाईँको हाम्रा युथहरू चाहिँ मिडल इस्टमा गएर चाहिँ जीवन बर्बाद गरिरहेका छन्। ए रेमिटान्स पठाएको छ अरे। हाम्रो चाहिँ नेक्स्ट जिडिपीको 29.5% जिडिपी चाहिँ रेमिटान्सबाट आएको छ भने हाम्रो पोलिसी मेकरहरू एकदम ठुलो छातीले गर्व गर्नु, तर त्यसको कस्ट थाहा छ उहाँहरूलाई? वर्षमा 5 लाख हाम्रो युथहरू बाहिर जान्छ, दिनमा 1500को दरले चाहिँ बाहिर जान्छ र 1800 लासहरू वर्षमा आउँछ, फिर्ता आउँछ। र तपाईँ घरमा गाउँमा हेर्नुहोस्, घरहरू छिन्नभिन्न छन्, परिवारहरू छिन्नभिन्न छन्, सामाजिक अस्तव्यस्तता छ, परिवार विघटित भएको अवस्था छ। त्यसको कस्ट तिर्न सक्छ राज्यले? त्यही कारण हामीले हाम्रा युथहरूलाई यहीँ रिटर्न गर्नुपर्छ, यहीँ रोजगारीका अवसरहरू चाहिँ सिर्जना गर्नुपर्छ, उद्योग व्यवसाय फैलाउनुपर्छ, कृषिमा आन्दोलन गर्नुपर्छ, टुरिज्ममा आन्दोलन गर्नुपर्छ र हाम्रो जुन जलस्रोतको अपार सम्भावना छ त्यसको एक्सप्लोइट गर्नुपर्छ हामीले र मुलुकलाई समृद्ध राष्ट्रको रूपमा लिएर जानुपर्छ। यसमा नेकपा एमालेको जुन योजना छ, जुन दृष्टिकोण छ, जुन भिजन छ, त्यसमा म एउटा कार्यकर्ताको रूपमा योगदान गर्नेछु। हिजोसम्ममा राज्यको एउटा इमान्दार सिपाहीको रूपमा मुलुकको सेवा गर्दै गरेका थिएँ भने आज नेकपा एमालेको एउटा इमान्दार सिपाहीको रूपमा तपाईँको सेवा गर्नेछु। म फर्किनेछु, मेरो आवाज बुलन्द पार्नेछु र गाउँ गाउँ अन्तरा अन्तरामा पीडित भएर बसेका, न्याय नपाएर बसेका समुदायहरूलाई म आवाज पुर्याउनेछु र तपाईँहरूसँग म आउनेछु। र मलाई आज जुन खालको प्लेटफर्म दिनुभयो, जुन एउटा प्रतिष्ठा दिनुभयो, म सम्माननीय प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीज्यू र नेकपा एमालेका गौरवशाली पार्टीका युग पुरुष भन्छु म, उहाँलाई म धन्यवाद दिन चाहन्छु र पार्टीका नेतागणहरूलाई पनि धन्यवाद दिन चाहन्छु। र मेरो पार्टीले मेरो क्षमताको, मेरो योग्यताको कदर गर्ने नै छ, मलाई त्यो जिम्मेवारी दिने नै छ र मुलुकको समृद्धिको लागि आउँदा दिनहरूमा मैले अझ बढी योगदान गर्ने मौका पाउनेछु र तपाईँहरूको साथमै बसेर जीवन यही अर्पण गर्छु र मेरो यो मुलुकप्रतिको स्नेह माया कहिले कम हुनेछ र मेरो उत्साह, हिजोको जुन उत्साह थियो त्यसमा तपाईँले कमी पाउनु हुने छैन। धन्यवाद।